सर नमस्कार,
नमस्कार भाइ।
हजुरको नाम?
म इन्द्र चामलिङ चित्रवीर।
इन्द्र चामलिङ चित्रवीर।
हजुर।
ए, आज श्रमदान आउनुभएको हजुर चाहिँ।
हो।
खास यहाँको पेसा चाहिँ के हो, के गर्नुहुन्छ, राजनीति हो कि खास के हो?
होइन, राजनीति भन्दा पनि एउटा समाजसेवा र समाजले गरेको कुराहरूको विश्लेषण गर्छु र देश र माटोको लागि बोलेर हिँड्ने मान्छे हुँ।
ए हजुर हजुर, ए हजुर। मैले भर्खरै तपाईँलाई देख्दै थिएँ, तपाईँले यो श्रमदाताहरूको लागि भनेर केही कार्टुन पानी अनि तपाईँको झन्डा र तपाईँको ब्यानर सहित आउनु भएको थियो होइन? यो तपाईँले ल्याएको ब्यानरमा लेख्नु भएको छ, परिवर्तन संवाहक श्रमपिता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईको देश विकास निर्माण श्रम अभियानमा सबै लागौँ, साथै देशमा भइरहेको व्यथिति, अराजक, लुटतन्त्र, भ्रष्टाचारको अन्त्यका लागि सबै जनता राष्ट्रिय झण्डा मुनि कटिबद्ध भई एकतामा लागौँ, इन्द्र चामलिङ चित्रविद भनेर लेख्नु भएको छ।
हजुर।
खास भन्नु खोज्नुको के हो सर, यो ठ्याक्कै स्पष्ट पारिदिन्छ आज तपाईँको मुखबाट।
होइन, जो भन्ने कुरा त मैले लेखिदिएकै छु, तर यो हरेक मुलुकको जनताले र माटोले एउटा सही नेतृत्व, लिडरसिप खोज्दो रहेछ। त्यसमध्येको अहिलेसम्म यत्रो पहिलाको पालादेखि लिएर यो गणतन्त्रवादीहरूको बहुदलको सबै नेताहरू हेरियो, तर देशलाई माया गर्ने, देशको चाहिँ नि उद्योग विकास गर्ने, जनताहरूलाई चाहिँ नि एउटा शान्ति न्याय दिने, रोजगार दिने कुराहरू देखिएन। त्यसले गर्दाखेरि अब अहिलेको अवस्थामा चाहिँ हर्क साम्पाङज्यूले जब धरान मेयर जित्नुभयो र उहाँले चाहिँ नि एउटा देश बनाउनुपर्छ, श्रम अभियान चलाउनुपर्छ र विकास निर्माण काम गरेर सबैलाई स्वदेशमै रोजगार दिलाउनुपर्छ भन्ने खालको जुन एउटा अभियान चलाउनु भयो, उहाँको भिजन, उहाँको विचार, उहाँको इमान्दारिता जुन भयो र भ्रष्टाचारको विरुद्धमा जनतालाई एउटा चाहिँ नि के अरे हरेक कुरामा श्रम गरेर देश बनाउनुपर्छ, आफू बन्नुपर्छ भन्ने जुन एउटा चाहिँ नि उहाँले भिजन दिनुभएको छ, स्लोगन दिनुभएको छ, त्यसैबाट प्रभावित परेर मैले चाहिँ आफ्नो सबै जनताहरूको जानकारीको निम्ति एउटा बोर्डमा लेखेर एउटा सन्देश पनि दिनु आएको म चाहिँ।
व्यक्तिगत हिसाबमा हर्क साम्पाङलाई चाहिँ कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ त यहाँले?
व्यक्त हिसाबमा he is the good leader, good for the people, for the nation.
होइन, तपाईँले यसरी बुझ्नुभयो, तर अरूले त हर्क साम्पाङ त फटा, यो त तपाईँको चाहिँ नि ढुङ्गा बोक्ने ढुङ्गे मेयर मात्रै, ढुङ्गा बोकेर विकासै हुँदैन, यस्तो हुन्छ, पागल, धेरै बोल्छ पो भन्छ त। त्यो किन भनेको होला, कसरी?
होइन, यसो छ, त्यसमा यसो छ जो चाहिँ नि अब हर्क साम्पाङजीको अब मेयर साहबको चाहिँ बोली एकदम अर्ग्यानिक छ, त्यसभित्र यथार्थ छ र उहाँले डिटो दिएर नहारिकन देश बनाउँछु, जनताको काम गर्छु, मुलुकको राष्ट्रियतालाई स्ट्रङ बनाउँछु भन्ने कुरा छ। र अरूले ढुङ्गा बालुवा मान्छे बेचेर खाएका छन्, तर उहाँले देशको ढुङ्गालाई चाहिँ एउटा हिराको रूप दिएर निर्माण कामहरू गर्नुभएको छ र उहाँले ढुङ्गा र माटो नै यो देशको सम्पत्ति हो, यसैबाट हामीले भन्ने छ।
हो, होइन, उहाँको पार्टीको मूल मन्त्र नै, उहाँको पार्टीको मूल मन्त्र नै होइन श्रम, संस्कृति अनि प्रविधि भन्नुभएको छ।
हजुर हजुर, प्रविधि एकदम एकदम
यो ठिक हो? हामीले चाहिने चिज यिनै हो, तिन चिज हो।
असाध्यै ठिक हो यो। आजसम्म कुनै पनि नेताहरूले यो कुरालाई इस्यु गरेको थिएनन्, हो कि? उहाँको चाहिँ नि पहिलो नम्बरमा संस्कृति, प्रकृति र प्राविधिक जुन छन्, यी तिनटालाई जोडेपछि देशको चाहिँ नि एउटा विकासमा कुरा चाहिँ हुन्छ, जनताहरू पनि एउटा सबैभरि श्रम जान्न लाग्छन्। मान्छे नेतासँग त एउटा वास्तविक विश्वासिलो कुरो चाहियो नि त, इमान्दारिता चाहियो होइन? त्यो मानेमा देशका जनता लाग्दैन हुन्। जनता अब आजै हेरौँ न, यो युनिभर्सिटी हिजोका सत्तावाल धारका मान्छेहरू यहाँ थिए नि त हिजोसम्म, होइन? आज पनि छन्, होइन? तर उनीहरू हुँदाखेरि यो युनिभर्सिटीको किर्तिपुरको चाहिँ नै यो झाडी जङ्गल, यो सम्पत्ति कस्तो थियो, आज कस्तो भइरहेछ, होइन? अब हिजो चाहिँ नि त्यो स्थिति थियो, अब हामी हप्ता दिन पछाडि हेर्दाखेरि यो एउटा ठुलो गार्डन, र म भन्छु काठमाडौँको चाहिँ नि यो किर्तिपुरको हाम्रो युनिभर्सिटी यो चाहिँ भोलि गएर एउटा great lovely green and clean garden र पार्क सिटी हुनसक्छ, त्यो बनाउनुपर्छ। अब अर्को कुरा, अब हाम्रो मेयर साहबको जुन पार्टी खोल्नुभयो नि, त्यो पार्टी त आज सबै देश र नेपाली जनताको पार्टी भइसक्यो।
हो हो
किन उहाँको जुन दर्शन छ त्यो पार्टीभित्र पहिलो नम्बर उहाँले चाहिँ एउटा चुनाव चिन्ह माटो राख्नु भएको छ।
हो हो
माटो भनेको भूमि हो, माटोको थुप्रो होइन। दोस्रो कुरो त्यहाँबाट प्रश्न हुन्छ नि त, माटोप्रति कति उहाँको माया रहेछ, कति लभ गर्नुभएको छ भन्ने कुरा। दोस्रो कुरा अब पार्टीको कुनै झन्डा हुँदैन। झन्डा गर्दाखेरि चाहिँ एउटा करोडौँको रकमले चाहिँ अब झन्डा बनाएर त्यो के अरे नाश हुँदो रहेछ। त्यो कपडा त गरिब दुखी जनताको निम्ति एउटा आड ढाक्ने बेला गऱ्यो भने त्यो राम्रो भन्ने जुन चाहिँ एउटा दिनुभएको छ नि पार्टीमा। र अर्को यो हिसाबले गर्दाखेरि अब हर्क साम्पाङजी प्रति मेयर साहबप्रति चाहिँ पूर्व पश्चिम यी तपाईँ हामी तराई पहाडका मान्छे सबैतिर सङ्गठन गरेर जान्छ।
होइन, त्यो मात्रै होइन, तपाईँको पार्टीको झन्डा भयो भने होइन, राष्ट्रिय झन्डा, देशको झन्डा चाहिँ ओझेलमा पर्ने रहेछ होइन।
ओझेल पर्दो रहेछ।
किनभने मान्छेले त आफ्नो पार्टीको झन्डाको माया गर्छन् होइन, पार्टीको झन्डालाई माया गर्दाखेरि देशको झन्डा चाहिँ छाया पर्छ।
हो, सही कुरा, एक्ज्याक्टली सही कुरा, सही कुरा, हो सही कुरा, हो।
तपाईँले आज राष्ट्रिय झन्डा पनि लिएर आउनु भएको छ होइन?
हो। म पनि एउटा चाहिँ कुनै झन्डा बोकेर आउन सक्थेँ होला नि, तर देशप्रतिको माया र हर्क साम्पाङजीको चाहिँ एउटा भिजन दर्शनलाई हामीले आदर गरेर उहाँको नेतृत्व र उहाँको चाहिँ एउटा निर्देशनमा, उहाँको अगुवाईमा श्रमदान गर्नुको सँगसँगै राष्ट्रियतालाई चाहिँ बचाएर श्रम गरेर चाहिँ एउटा विकास गरौँ र भोलि ठुल्ठुला इन्डस्ट्री फ्याक्ट्री खोलेर आफ्नो देशमै चाहिँ एउटा के अरे रोजगारको व्यवस्था मिलाउँ र देश धनी बनाउँ भन्ने नै उहाँको त्यो मानेमा सबै हामी त लागेका छौँ र सबैलाई म आह्वान पनि गर्छु कि सबै लाग्नुपर्छ।
हो हो हो।
किन सही नेता भएन भने
होइन, तपाईँको मैले जानकारी पाएँ, मैले जानकारी पाएअनुसार इटहरीमा पनि श्रमदाताहरू थिए, श्रमदान गराउनु भएको थियो, तर पछिल्लो समय चाहिँ उहाँहरू रुष्ट भएर अब हामी हर्क साम्पाङको श्रम शक्ति पार्टीमा लाग्दैनौँ, उहाँहरूको कार्यशैली ठिक भएन, पुरानै पार्टी जस्तो भयो भनेर उहाँहरू एउटा प्रेस विज्ञप्ति नै फालेको अवस्था पनि देखिरहेको थिएँ होइन।
एकदम एकदम एकदम
अब के तपाईँलाई लाग्छ हर्क साम्पाङको कार्यशैली अथवा पार्टीको एकहरू भिजनहरू चाहिँ पुरानो जस्तै छ र किन चाहिँ उहाँहरू श्रमदान चाहिँ गर्नुभयो तर हर्क साम्पाङको पार्टीमा आउँदिनँ चाहिँ भन्नुभयो?
होइन, त्यो पुरानो र अहिले हर्क साम्पाङजीको चाहिँ नि नीति अभियानमा यो आकाश पाताल फरक छ। त्यो कुरा चाहिँ के भने अल्छीहरूको लागि, देशमा काम नगर्ने, भरौटे हिसाबले होइन, मुलुक विकास गर्न नचाहने र त्यसको निम्ति चाहिँ नि उनीहरूले जुन भर्सन निकाले होइन, मान्छे हुन त स्वतन्त्र छ संसारमा, तर पनि मुलुकको लागि र एउटा जनताको निम्ति काम लाग्ने कुरोमा चाहिँ अल्छी गर्नुहुन्न र चाहिँ दुई चारवटा चाहिँ वाद विवाद पर्न सक्छ, छलफल हुनसक्छ, तर निर्माण कार्यमा श्रम मार्फत लाग्नुपर्छ। मेरो सिद्धान्त चाहिँ यही नै हो।
अब तपाईँलाई विश्वास छ हर्क साम्पाङको पार्टीले देश परिवर्तन ल्याउँछ, देश परिवर्तन गर्छ, यो देशले समृद्धि पाउँछ, उन्नति गर्छ भन्ने तपाईँलाई विश्वास छ?
एकदम एकदम। एउटा यहाँ तिनवटा कुरा हुनु भएन, तिनवटा कुरा हुनु भएन।
कसरी, के कारणले विश्वास गर्नुभयो हजुरले?
एउटा पहिलो नम्बर भ्रष्टाचार रोकिनु पर्यो, अझ विदेशबाट आएको एडहरू होस् विकास निर्माणको लागि अथवा देशभित्र
हो, होइन, हर्क साम्पाङ त विदेशी ऋणको विपक्षमा हुनुहुन्छ
होइन, त्यो यसो पनि छ, त्यो सानातिना कुराको हो कि, तर ठुल्ठुला विकास निर्माण काम गर्नलाई भोलि भनौँ न अन्डरग्राउन्ड चाहिँ नि अब रेलवे स्टेसनहरू बनाउनु पर्यो होइन, ठुला ठुला चाहिँ नि प्लेनहरू बनाउनु पर्यो, ठुलो गर्नु पर्यो भने त्यो जरुरी पनि छ।
होइन? तपाईँको मित सर, मित व्ययता अपनाउने हो भने यही देशको रकमले विकास गर्न सकिँदैन र सकिन्छ नि?
तर त्यो रकम चाहिँ अरू विकास गर्न सकिन्छ,
यो अनावश्यक कर्मचारी घटाउने होइन, भ्रष्टाचार रोक्ने, सुक्खु भ्रष्टाचार नगर्ने हो भने होइन के यो देशको बजेट विकास गर्न सकिँदैन थियो र?
घटाउने न रोक्ने एकदम त्यो त सम्भव छ, सम्भव छ
होइन, यहाँ त तपाईँको बजेटको आधा हिस्साभन्दा बढी त भ्रष्टाचारमा हुन्छ नि त।
होइन। देखिहाल्यो नि त अहिले जुन जेनजी भाइहरूले हाम्रा छोराछोरीले जुन कारवाही गरे नि, उनीहरूको चाहिँ एउटा भ्रष्टाचारको अन्त्य होस्, भ्रष्टाचारीहरूलाई हामी छोड्दैनौँ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ र हामी चाहिँ एउटा श्रम अभियानमा लागेर देश बनाउनुपर्छ, सरकार चेन्ज गर्नुपर्छ भन्ने हिसाबमा जुन चाहिँ जेनजी भाइहरूले गरे ती देखियो त कति भ्रष्टाचार भएको रहेछ भन्ने कुरो त। के अरे शेरबहादुर देउपाको चाहिँ घरमा कतिवटा कोठामा चाहिँ टन्नको अरबौँ अरब पैसा थुपाइरहेका छन् होइन। त्यस पछाडि चाहिँ प्रचण्डको के अरे घरमा त्यस्तै चाहिँ करोडौँ पैसा थुपाएर, त्यति मात्रै नभएर ट्रकका ट्रक चाहिँ नि प्रचण्डजीले चाहिँ नि पैसा सार्नु भन्ने पनि अहिले व्यापक हल्ला आइराखेको छ होइन। अब त्यो रकमले चाहिँ देशको आर्थिक विकास गर्नको निम्ति ठुला इन्डस्ट्री फ्याक्ट्री खोलेर बाटाघाटा बनाइदिएर, पुल पलेसा बनाइदिएर, के अरे हाइड्रो पावर निकालेर सबैलाई रोजगार व्यवस्था गरिदिएको भए यो स्थिति आउनै नै थिएन नि। त्यसले गर्दा त्यो रकमहरू चाहिँ देशमा आएका रकमहरूले चाहिँ नि एउटा विकास निर्माणमा उपयोग गरिदिएको भए, सदुपयोग गरिदिएको भए यो स्थिति आउने पनि थिएन र हामीले चाहिँ विदेशीको मुख ताक्नु पर्ने थिएन। यो त प्रश्न भयो नि।
हो हो।
तर पनि यहाँ म के भन्छु भने अझै तपाईँको मिडिया मार्फत अब काङ्ग्रेसका चाहिँ नेता के अरे काङ्ग्रेसका नेता चाहिँ के अरे शेरबहादुर देउपा होइन, उहाँको त्यत्रो चाहिँ पैसा जलेर अरबौँ अरब राख्दा पनि काङ्ग्रेसका कार्यकर्ता बोलेनन्।
कि त हामीले चाहिँ तिमीलाई चाहिँ यो यत्रो पैसा करोडौँ चाहिँ थुपारेर देश विकास गर्नको निम्ति, नेपाल बनाउनको निम्ति, जनतालाई सुख शान्ति दिनको लागि, रोजगार दिनको लागि नेता बनाएको, तिमीले यो पैसा थुपारेर चाहिँ हामीलाई गुमराह बनाउने, त्यसले गर्दा तिमी ठिक छैनौ, तिमी चाहिँ आउट, त्यसलाई कारबाही गर्नुपर्छ। र हामीले अर्को पार्टी खोल्छौँ या हामी देश विकास गर्छौँ भनेर कुनै नेपाली कार्यकर्ता के अरे काङ्ग्रेसका कार्यकर्ता आएका छन्, माओवादीका कार्यकर्ता आएका छन्? आएन नि त। त्यसको मतलब कि उनीहरूले दुईवटा कुरा भन्नु पर्यो, एउटा कि चाहिँ नि तिमीहरू नेताहरू हाम्रो असल छन्, भ्रष्टाचारी गर्छन्, हामीले यसैको लागि पार्टी खोलेको हो, यो कुरोमा हाम्रो विमत छैन, हामी यसैलाई सपोर्ट गर्छौँ या भन्नु पर्यो, या त यिनीहरूलाई चाहिँ फालेर अब अर्को किसिमको चाहिँ एउटा विकास निर्माण गर्ने जनपक्षीय पार्टीहरू खोजेर बस्नु पर्यो। तर यी कुरा उनीहरूले गर्दैन, किन आजसम्म बोलेको छैन नि त। त्यसैले गर्दाखेरि हामीलाई चाहिँ हर्क साम्पाङको नेतृत्व चाहिएको हो। हर्क साम्पाङको सिद्धान्त भिजन असाध्यै देशप्रेमी छ, विकासमूलक छ, भ्रष्टाचार नगर्ने, इमान्दार, परिश्रमी हुनुहुन्छ। त्यसैले यत्रो जनता र हामी जम्मा हुँदैछौँ। यो पूर्व पश्चिम के अरे तराई पहाड सबैतिर जम्मा हुन्छौँ। के को लागि भन्दाखेरि खालि उहाँको दर्शन भिजनलाई अनुसार काम गर्दा चाहिँ देश बन्छ, देश चाहिँ एउटा अरू अरू छैन।
भनेपछि अब विकल्पहरू छैन, हेरिसकियो होइन, पुराना पार्टीहरूले हेरिसकियो होइन, उहाँहरूले केही गर्न सक्नु भएन, अब नयाँबाट आशा गरौँ भन्न खोज्नु भएको होइन त?
त्यसले गर्दा हुने भए त हेरिसके एकदम एकदम सही कुरा। यसैमा हेर्नुहोस् न, यहाँलाई अर्को कुरा पनि भन्छु। अब यो काठमाडौँको किर्तिपुर युनिभर्सिटी भनेको त एउटा देशको विद्वान उत्पन्न गर्ने ठाउँ हो नि त, होइन?
हो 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 हो
अब यो चाहिँ काठमाडौँ के अरे युनिभर्सिटीलाई म भन्दैछु, काठमाडौँ युनिभर्सिटीलाई जसले जे जे गरेर राखेको थियो, यी झोर जङ्गल रहेछ नि त, फोहोर मैला गरेर राखेको रहेछ नि त, यत्रो भूमि उत्पादनशील यो हराभरा सुन्दर ठाउँ बनाउन सकिन्छ नि त भोलि।
हो हो
यसलाई चाहिँ अब काठमाडौँ युनिभर्सिटीलाई भोलि हामी अब हाम्रो के अरे शिक्षा मन्त्री पुन सर हुनुहुन्छ, उहाँको नि सल्लाह निर्देशन र हर्क साम्पाङको चाहिँ श्रम अभियानको तर्फबाट यसलाई चाहिँ हामी भोलि एउटा नेपालकै भनौँ न ठुलो एउटा चाहिँ green and clean garden city बनाउन सक्छौँ नि त।
महावीर पुन।
आज यस्तो छ, अब हप्ता दिन 15 पछि हेरौँ त यो ठाउँको प्रकृति कस्तो हुँदो रहेछ, सौन्दर्यता कस्तो हुँदो रहेछ। त्यसले गर्दा काम गर्ने र नगर्ने, दर्शन र भाषण के अरे भाषण र चाहिँ नि के अरे गर्ने र एउटा काम गर्नेको बिचमा फरक कति हुँदो रहेछ, यसरी नै हामीले प्रश्न हुन्छौँ। त्यसैबाट हामीले हर्क साम्पाङको नेतृत्वमा, उहाँको निर्देशनमा, उहाँको भिजनमा उहाँले गरेको काममा के अरे जानुपर्छ। किन संसारमा त्यही रहेछ चाहिँ असल नेता खोजिराखेका हुन्छ नि त। जस्तो अब सिङ्गापुरमा ली कुआन युको नेतृत्वमा गएर सिङ्गापुर त्यस्तो भयो होइन, अब त्यस्तै किसिमको अब चाइनामा सी जिनपिङको नेतृत्वमा त्यस्तो अहिले भइरहेछ भने यस्तो खाले मान्छे चाहिँ हर्क साम्पाङ यहाँ जन्मिनु भएको छ। उहाँलाई चाहिँ हामीले साथ सहयोग दिएर उहाँको सपना, उहाँको भिजन पुरा गर्नुपर्छ र सबै तपाईँ हामी लाग्नुपर्छ, सबैले आफ्नो ठाउँमा काम गर्नुपर्छ भन्ने मेरो कुरा गर्दै यतिमै म चाहिँ।
हस् हस् हस्, thank you sir.